नमस्ते Nepal, म आज पनि सदाझैँ वैशाख 28 गतेका देश तथा विदेशका खबरहरू लिएर म तपाईहरूमाझ आइसकेको छु र म धेरै ढिला नगरी समाचार भन्नतिर गएँ र यिनै समाचारलाई मैले अङ्ग्रेजी र Nepali भाषामा गरेर 5 मिनटसम्मको status post हाल्ने गरेको छु र यो युट्युबमा पनि छ र subscribe गर्नुभएको छैन भने subscribe गरेर प्रत्येक दिनका daily अपडेटहरू, प्रत्येक दिनका समाचारहरू तपाई भेट्न सक्नुहुनेछ, तपाई खबर सुन्न सक्नुहुनेछ। म र धेरै ढिला नगरी समाचार भन्नुतिर गएँ। काठमाडौँमा पूर्व राजा Gyanendra शाहको नेतृत्वमा राजशाही पुनः स्थापनाको माग गर्दै प्रदर्शन भइरहेको छन्। दुई तिहाईको सरकार यता न उताको बन्यो भन्दै प्रचण्डको टिप्पणी। Balendra Shah पर्सि Japan भ्रमणमा जाने भएका छन्। विगतको सरकारले गरेका खाल्डोहरू भर्दैछु भन्दै अर्थमन्त्री Vishnu पौडेलको भनाई। Bharat र पाकिस्तानको तनावका कारण नेपालको अर्थतन्त्र जोखिममा रहने भन्दै अर्थविदहरूको टिप्पणी। Bharat र पाकिस्तानको तनाव कम गर्न Saudi अरेबियाले थाल्यो कूटनीतिक प्रयास। Bharat र Pakistan बीच गोली, bomb, बारुद र missile आक्रमण भएपछि अमेरिकाले मध्यरातमा phone गर्यो। नेपाललाई 46% जङ्गल भए पुग्छ, अरू सबै काटेर बेचबिखन गर्ने हो भन्दै KP Sharma ओलीको टिप्पणी।
सरकारी नोकरीवाला आउँछ
पानीको वितरण भएन भने Hitendra Shakya र KP ओलीलाई दोष मान्नु भन्दै हर्क साम्पाङको भनाई। सीमा क्षेत्रमा कडाइका साथ बढाइयो सुरक्षा नीति। Nepal Bharat सीमा क्षेत्रमा सुरक्षा कडाई। Bharat Pakistan बीच लडाईँका कारण बिहारका सीमावर्ती जिल्लाहरूमा सुरक्षा कडाई गरिएको छ। भारतमा आजदेखि single use plastic 19 वटा वस्तुहरूमा पूर्ण रूपमा प्रतिबन्ध लागू गरेको छ र यिनै समाचारलाई अङ्ग्रेजीमा Prachanda comments that the two-third government is neither here nor there and will collapse on its own. Balen Shah is preparing to visit Japan the day after tomorrow. Finance Minister Ishwar Anil says he is filling the potholes left by past government. Saudi Arabia begins diplomatic efforts to ease tensions between India and Pakistan after gunfire, bombs and missiles attack between India and Pakistan. The US made a midnight call. KP Sharma Oli comments that 46% forest coverage is enough for, sorry, माफ गर्नुहोला। KP Sharma Oli comments that 46% forest coverage is enough for Nepal. The rest should be cut and sold. India-Pakistan tensions pose a risk of economic crisis in Nepal. Protests continue in Kathmandu. Democracy, the restoration of monarchy under from King Gyanendra Shah. Heightened security along Nepal-India borders amid rising war between India and Pakistan.
पुछिकन आउने।
The India state of Bihar has tightened security along its border with Nepal.
Lalkuta लिनु को जानु असार?
From today, India has enforced a complete ban on 19 single-use plastic items. र आजको मौसम पूर्वानुमान। आजको मौसम पूर्वानुमान अधिकतम तापक्रम 28 degree Celsius र 82 degree Fahrenheit रहेको छ भने न्यूनतम तापक्रम 17 degree Celsius 63 degree Fahrenheit तापक्रम temperature रहेको छ। र आर्द्रताको कारण, हावा बहावको कारण केही आंशिक भागहरूमा मौसम बदली र वर्षा समेत रहने छ भन्दै मौसमविदले जानकारी दिएको छ। र म आज यिनै समाचारलाई बिदा हुँदै संयोगवश भन्नुपर्छ, हिजोको मैले Bharat पाकिस्तानको युद्धबारे दिएको सम्बोधन 12 मिनटको सम्बोधन मैले मेरो YouTube च्यानलमा पनि हालेको छु, Facebook स्टाटसमा पनि upload गरेको छु र साथै TikTok channel MT Everest TikTok channel र all over knowledge YouTube च्यानलमा मैले upload गरिसकेको छु। र संयोगवश भन्नुपर्छ, हिजो युद्ध विरामको जानकारी आइसकेको छ।
केही दिनु पर्दैन दाइलाई, दाइले
Pakistan र भारतबीच युद्ध विरामको जानकारी आइसकेको छ र मैले पनि 12 मिनटको सम्बोधन Nepali भाषा, Hindi भाषा र अङ्ग्रेजी भाषामा हालेको छु। र म धेरै तपाईँहरूको समयलाई धेरै खर्च नचाहेर म बिदा हुन चाहन्छु। र तपाईँहरूले subscribe गर्न हुनुहुन्छ, मेरो Facebook स्ट्याटसमा YouTube channel राखिदिएको छु, TikTok channel छ, सबै subscribe गरेर प्रत्येक दिन समाचारलाई daily up to date गर्नुहुनेछ भन्दै म बिदा भएँ। हस्त, नमस्ते Nepal, नमस्कार।